प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। मेरा प्रिय, हाम्रो लागि परमेश्वरको उपस्थिति अति नै महत्त्वपूर्ण हो। यदि कुनै ठाउँमा परमेश्वरको उपस्थिति हुँदैन भने हामी त्यो ठाउँमा बस्न सक्दैनौँ, किनभने जुन ठाउँमा परमेश्वरको उपस्थिति छ भने त्यसबाट हामीलाई स्पष्ट थाहा हुन्छ कि मसँग परमेश्वरको निगाह छ, मसँग परमेश्वरको अनुग्रह छ, मसँग परमेश्वरको सुरक्षा छ। यदि परमेश्वरको उपस्थिति हामीसँग छैन भने हामीले आफूलाई शून्य र डरी डर र त्रासले घेरेको थाहा पाउँछौँ। म तपाईँको माझमा प्रस्थान 33 अध्यायको 15 र 16 पदलाई पढ्नेछु। तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। जतिसुकै सुन्दर देश किन नहोस्, जतिसुकै डेभलप राम्रो देश किन नहोस्, सुन चाँदी बर्सेको देश किन नहोस्, पैसै पैसाको देश किन नहोस्, तर यदि त्यहाँ प्रभुको उपस्थिति छैन, यदि तपाईँ कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ तर तपाईँ सँगसँगै परमेश्वरको उपस्थिति तपाईँ सँगसँगै गएको छैन भने तपाईँ र म सुरक्षित रहन सक्दैनौँ। तपाईँ र मैले चाहिँ प्रभुको अनुग्रह, प्रभुको दृष्टि हामीले, उहाँको सुरक्षा हामीले पाउन सक्दैनौँ। किनभने हामी कुनै पनि ठाउँमा जान्छौँ भने तपाईँ र मैले चाहिँ परमेश्वरको उपस्थितिमा रहनु चाहिँ अति नै आवश्यक छ। तपाईँ र म विभिन्न ठाउँमा गएर एटिएम कार्ड, क्रेडिट कार्ड, रुपैयाँ पैसा, आफ्नो फ्यामिली लिएर जान्छौँ, तर प्रभुको उपस्थितिको हामीले चाहिँ महत्व के अरे कुनै महत्त्व बुझेको हुँदैन। हामी सबै कुरा लिएर जान्छौँ, हामीले चाहिने लत्ता कपडा सबै, हामीले चाहिने सबै थोक हामी बोकेर जान्छौँ, तर प्रभुको उपस्थितिलाई चाहिँ हामीले थाहा गरिरहेको हुँदैनौँ। तर आजदेखि तपाईँ र म यदि कुनै पनि ठाउँ जाँदैछौँ, संसारभरि कुनै पनि ठाउँमा जाँदैछौँ भने याद गर्नुपर्ने कुराहरू, तपाईँ र मैले रुपियाँ पैसा बोके कि बोकेनौँ, एटिएम कार्ड, क्रेडिट कार्ड बोके कि बोकेनौँ, परिवार हामीसँग छ कि छैन, हामीसँग कन्ट्याक्ट नम्बर छ कि छैन, त्यो कुरालाई बोक्नुभन्दा अगाडि तपाईँ र मैले परमेश्वरको उपस्थितिलाई पनि हामीले सँगसँगै हामीले उहाँसँग जानुपर्दछ र भन्नुपर्छ, प्रभु म यो ठाउँमा जाँदैछु, त्यो ठाउँमा तपाईँको उपस्थिति छ कि छैन, किनभने मलाई तपाईँको उपस्थितिको खाँचो छ। तर तपाईँसँग सबै क्रेडिट कार्ड, रुपियाँ पैसा सबै थोक भएर पनि यदि परमेश्वरको उपस्थिति हामीसँग छैन भने हामी सुरक्षित रहन सक्दैनौँ। मोशाले यही भन्दैछन्, चाहे दुध मह बग्ने देश किन नहोस्, समृद्धिको देश किन नहोस्, चाहे जतिसुकै राम्रो देश किन नहोस्, हे परमेश्वर पिता, यदि तपाईँ हामीसित जानु भएन भने, तपाईँको उपस्थिति हामीसित गएन भने कृपया गरी त्यो ठाउँमा हामीलाई नलानुहोस्, हामी यही रहन तयार छु। तर हामी ठिक उल्टो गर्छौँ, हामी रुपियाँ पैसा लिएर जान्छौँ, एटिएम कार्ड, क्रेडिट कार्ड सबै थोक लिएर जान्छौँ, आफ्नो आफन्तहरू सबै थोक लिएर जान्छौँ, तर परमेश्वरलाई लिएर हामी जाँदैनौँ। प्रभुको उपस्थितिलाई चाहिँ हामीले बोकेर जाँदैनौँ। हामी परमेश्वर बिना गइरहेको हुन्छौँ, जसको कारणले गर्दा जुन ठाउँमा गए पनि त्यहाँ आशिष हुँदैन, प्रभुलाई महिमा दिने कुरा हुँदैन। अन्तिममा हामी के गर्छौँ भने विभिन्न ठाउँमा गएर पनि अन्तिममा हामी शून्य भएर आउँछौँ, डरी डर तरासमा र निराश हुँदै हामी आउने गर्छौँ। म यही वचनबाट तपाईँलाई उत्साह अवसर दिन्छु, जुनै ठाउँमा जानुहोस् प्रभुको उपस्थितिलाई तपाईँ र मैले खोज्नु पर्दछ। म 16 पदलाई पनि पढ्नेछु। तपाईँ हामीसित नगएसम्म म र तपाईँको यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूदेखि भिन्न हुन्छौँ? यहाँ स्पष्ट भनेको छ, परमेश्वर पिता, यदि तपाईँ हामीसित जानु भएन भने, तपाईँको उपस्थिति हामीसित भएन भने हामीले कसरी थाहा पाउने कि तपाईँको निगाह, तपाईँको अनुग्रह हामीसित छ भनेर? यसकारण तपाईँ मेरो लागि आज परमेश्वरको उपस्थिति अति नै महत्त्वपूर्ण हो। यदि कुनै ठाउँमा प्रभुको उपस्थिति छैन भने, यदि तपाईँ कुनै ठाउँमा प्रभुको उपस्थिति बिना बसिराख्नु भएको छ भने तपाईँ डरी डर र तरासले तपाईँ घेरिनुहुन्छ अनि त्यो कुराबाट परमेश्वरको महिमा हुँदैन, परमेश्वरको प्रशंसा हुँदैन। न त तपाईँ आत्मिक रूपमा अगाडि बढ्न सक्नुहुन्छ, न त बढ्दै बढ्दै अगाडि जान सक्नुहुन्छ। मोशाले आफ्नो जीवनमा सेवाकाई गर्दाखेरि हरेक कुरामा प्रभुको उपस्थिति खोजे। उनले यही भन्थे कि परमेश्वर पिता, तपाईँले यदि यो ठाउँमा पठाउनुहुन्छ भने त्यो ठाउँमा तपाईँको उपस्थिति हुनुपर्छ। तपाईँले यो ठाउँमा मलाई पठाउनुहुन्छ अथवा फलानु ठाउँमा मलाई पठाउनुहुन्छ भने तपाईँ मसित जानु पर्यो र तपाईँको उपस्थिति मसित हुनु पर्यो। जब तपाईँको उपस्थिति मसँग हुन्छ भने मलाई ढुक्क हुन्छ, म ढुक्क हुन्छु कि परमेश्वरको निगाह, परमेश्वरको सुरक्षा, परमेश्वरको प्रेम, परमेश्वरबाट आएको अभिषेक, परमेश्वरबाट आएको छुटकारा, परमेश्वरको वचनको कुराहरू मसँग छ। र आज तपाईँ मेरो विचार पनि मोशा जस्तो हुनुपर्छ, मोशा जस्तो हृदय हामीसित हुनुपर्छ। के आज तपाईँ कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ, कुनै पनि ठाउँमा गइराख्नु भएको छ भने तपाईँले पक्कै आफ्नो क्रेडिट कार्ड, एटिएम, रुपियाँ पैसा, आफ्नो परिवार सबैलाई रेडी गर्नुभएको छ। तर के परमेश्वर सँगसँगै जाँदै हुनुहुन्छ कि एक्लै जाँदै हुनुहुन्छ? यदि तपाईँ र म चाहिँ हेर्नुहोस् है, तपाईँले पुरा परिवार लिएर गए पनि, सबै थोक लिएर गए पनि, यदि परमेश्वर बिना तपाईँ कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँ र म चाहिँ एक्लै हुँ। यसकारण हरेक सेकेन्ड सेकेन्ड, हरेक मिनट, हरेक घन्टा र हरेक दिन तपाईँ र मैले चाहिँ परमेश्वरको उपस्थितिलाई खोज्नु पर्दछ। तपाईँले वचन बोल्नु छ भने परमेश्वरको उपस्थितिमा बोल्नुहोस्। तपाईँ सेवकाई गर्नु छ भने परमेश्वरको उपस्थितिमा गर्नुहोस्। तपाईँ र मैले आराधना गर्छौँ भने परमेश्वरको उपस्थितिमा गर्नुहोस्। तपाईँ कुनै पनि ठाउँमा जानु छ भने परमेश्वरको उपस्थितिमा गर्नुहोस्, किनभने परमेश्वर हाम्रो पिता हुनुहुन्छ र हामी उहाँका छोराछोरी हो। र परमेश्वर पिता बिना, बुवा बिना हामी छोराछोरी कहिले पनि एक्लै जानु हुँदैन। तपाईँले आफ्नो नानीलाई भन्नुहुन्छ नि, नानी हो एक्लै जानु हुँदैन, के अरे सपिङ सेन्टरमा, कुनै विभिन्न होटलमा, कुनै दोकानमा एक्लै जानु हुँदैन, तिमीहरूलाई समस्या पर्छ, किडन्याप गर्छ, हरेक कुरा गर्छ। हामी आफ्नो नानीलाई भन्छौँ नि, होइन त? जानु हुँदैन भनेर हामी भन्छौँ, किनभने हामीलाई थाहा छ। अनि हामी भन्छौँ नानी हो कहीँ जाँदाखेरि मलाई भनेर जाने, अर्थात् मसँगै जाने, किनभने बुवा आमालाई राम्रोसँग थाहा हुन्छ कि हामी आफ्नो नानीलाई राम्रोसँग केयर गर्न सक्छौँ, सुरक्षा दिन सक्छौँ। ठिक त्यसै गरी आत्मिक कुरामा त्यही लागू छ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ। पिता बिना हामी यदि छोराछोरी एक्लै एक्लै विभिन्न ठाउँमा गयो भने, उहाँको उपस्थिति बिना एक्लै एक्लै गयो भने समस्या पर्छ, किनभने हामीले सुरक्षा पाइरहेका हुँदैनौँ, अनुग्रह पाइरहेका हुँदैनौँ, अनि हामीले महसुस गरिरहेका हुँदैन कि उहाँले हामीलाई हेरी, हाम्रो उहाँको दृष्टि हामी माथि छ कि छैन, केही थाहा हुँदैन, किन हामी एक्लै गइरहेका हुन्छौँ अनि समस्या पर्छ। तपाईँको नानीहरू पनि चाहे जति साथीहरू बटुलेर गए पनि तपाईँ ती नानीले सुरक्षा पाउन सक्दैन, बुवा आमासँगै हुनु पर्यो। ठिक त्यसै गरी तपाईँ र म पनि जतिसुकै फ्यामिलीसँग गए पनि, जतिसुकै साथीभाइसँग गए पनि, जतिसुकै रुपियाँ पैसा लिएर बोकेर गए पनि, यदि परमेश्वरको उपस्थिति बिना, परमेश्वर बिना हामी कुनै पनि ठाउँमा गइरहेका छौँ भने हामीलाई समस्या पर्दछ। यसकारण मेरा प्रिय, प्रभुको उपस्थिति बिना तपाईँ र मेरो जीवन चाहिँ शून्य र रित्तो छ। परमेश्वरको उपस्थिति बिना तपाईँ मैले सुरक्षा पाउन सक्दैनौँ। परमेश्वरको उपस्थिति बिना हामीले उहाँको अनुग्रह दृष्टिको कुराहरू हामीले पाउन सक्दैनौँ। परमेश्वरको उपस्थिति बिना हामी सेवकाई गर्न सक्दैनौँ। परमेश्वरको उपस्थिति बिना पनि हामी शक्तिशाली वचन प्रचार गर्न सक्दैनौँ। परमेश्वरको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ। यसकारण यदि तपाईँ मैले परमेश्वरको उपस्थितिलाई खोजेका छौँ भने हजारौँ दिनभन्दा, हजारौँ हजारौँ दिनभन्दा, हजारौँ हजारौँ साथीहरूसँग समय बिताएको भन्दा तपाईँ र मैले परमेश्वरको उपस्थितिमा रहनु चाहिँ ती कुराहरूभन्दा धेरै उत्तम हो। र मोशा जस्तै हृदय बोक्न सक्ने भन्नुहोस् कि परमेश्वर पिता, तपाईँको उपस्थिति यदि त्यो ठाउँमा छैन, यदि तपाईँ मसित त्यो ठाउँमा जानु भएन भने कृपया गरी त्यो ठाउँमा मलाई नलानुहोस्, त्यो ठाउँमा मलाई नपुर्याउनुहोस्, म यहीँ बस्न तयार छु। तपाईँ एउटा झुपडीमा हुनुहुन्छ, यदि त्यो झुपडीमा परमेश्वरको उपस्थिति छ र एउटा महल छ, ठुलो बङ्गला महल छ, तर त्यो महलमा चाहिँ प्रभुको उपस्थिति छैन, तर एउटा सानो झुपडीमा प्रभुको उपस्थिति छ भने म यही भन्छु कि त्यो झुपडीलाई नछोड्नुहोस्, त्यो बङ्गला घरमा नजानुहोस्, किनभने त्यहाँ प्रभुको उपस्थिति छैन। तपाईँ त्यो झुपडीमा बस्नुहोस्, किनभने त्यहाँ परमेश्वरको उपस्थिति छ। जब गोठालाहरूले यीशुलाई भेट्न आए त यीशुलाई गोठमा देखे, किनभने यीशुलाई किन गोठमा आए? किनभने त्यहाँ चाहिँ परमेश्वर पिता अर्थात् प्रभु यीशुको उपस्थिति थियो। अनि ठिक तपाईँले गधाको म उदाहरण दिन चाहन्छु। जब गधा हामी हेर्छौँ कि गधामाथि यीशु हुनुहुन्थ्यो, यदि गधा एक्लै गएको भए सायद सबैलाई लखेट्थे होला, तर गधा एक्लै गएन, किनभने गधामाथि यीशु बस्नुभएको थियो। त्यो यीशुको कारणले गर्दा गधाले पनि आदर पाएको कुराहरू देख्छौँ। किनभने जब हामी हेर्छौँ कि त्यहाँका मानिसहरूले आफ्नो कपडा, खजुर, विभिन्न कुराहरू सम्मान गर्छन् नि त, वास्तवमा हेर्दाखेरि त्यो गधाको खुट्टा मुनि परेको हुन्छ नि त, त्यो गधाले कति मान सम्मान पाएको होला, किनभने उसले गधाले यीशुलाई बोकेको थियो। आज तपाईँ र मैले पनि यीशुलाई बोक्छौँ आफ्नो हृदयमा र प्रभुको उपस्थितिलाई बोकेर जान्छौँ, परमेश्वर सँगसँगै जान्छौँ भने याद गर्नुपर्ने कुराहरू तपाईँ र मेरो जीवनमा अचम्मको कामहरू हुँदछ। यसकारण आजदेखि यही प्रार्थना गर्नुहोस् कि प्रभु, यदि तपाईँले मलाई त्यो ठाउँमा तपाईँ मलाई लाँदै हुनुहुन्छ भने, यदि म त्यो ठाउँमा जाँदैछु भने, त्यो ठाउँमा यदि तपाईँको उपस्थिति छ भने, तपाईँ मसँग जाँदै हुनुहुन्छ भने म तयार छु। अनि जहाँ प्रभुको उपस्थिति हुन्छ त्यहाँ चाहिँ अचम्म काम हुन्छ। म फेरि भन्छु, जहाँ परमेश्वरको उपस्थिति छ त्यहाँ चाहिँ अद्भुत र अचम्म कामहरू हुँदछ। म आजको यो छोटो वचन यहीँ राख्दछु।
तपाईँ यदि कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ भने, म फेरि भन्छु, यदि तपाईँ कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँको रुपियाँ पैसा, एटिएम कार्ड, क्रेडिट कार्ड, तपाईँको फ्यामिली, तपाईँको इष्टमित्रको कन्ट्याक्ट नम्बर त्यो तयार गर्नुभन्दा अगाडि पहिला परमेश्वरलाई आफूसँग लानको लागि तपाईँ तयारी हुनुहोस् आफ्नो हृदयमा कि परमेश्वर पिता, मेरो रुपियाँ पैसा क्रेडिट कार्ड भन्दा पनि पहिला तपाईँ मसँग हुनु पर्यो। यदि तपाईँ मसँग हुनु भएन भने मेरो एटिएम, क्रेडिट कार्ड, मेरो रुपियाँ पैसा कुनै पनि कामको छैन, किनभने मलाई तपाईँ चाहिन्छ। यसकारण तपाईँको उपस्थितिलाई म बोक्न चाहन्छु, तपाईँ मसँग जानुहोस्। अनि जब तपाईँ मसँग जानुहुन्छ, जब तपाईँको उपस्थिति मसँग हुन्छ, म जहाँ गए पनि त्यहाँ आशिष नै आशिष, आशिष नै आशिष हुन्छ र तपाईँको अनुग्रहले अद्भुत तरिकाले काम गर्दछ। म रोमस थपलिया उत्साहको वचन दिँदै यहीँ राख्दछु। सबैलाई जय मसीह।